This is me, Puja Gaju Shakya. Again, I am back with my live video होइन। अब म चाहिँ हिजो राति 11:30 बजे भए पनि लाइभ आएको थिएँ। आज चाहिँ म यहाँ बच्चाहरूलाई खाजासाजा खुवाएर आफ्नो हल्का यहाँ कामसाम सकेर अहिले म एकछिनमा पनि लाइभ आइरहेको छु। एन्ड आजको टपिक छ what I am learning. यो बिजनेसमा आएदेखि चाहिँ मैले के सिकिरहेको छु त नि, यो बिजनेसमा आएदेखि मैले यति धेरै कुराहरू सिकिरहेको छु होइन। यहाँ पोइन्ट आउट गरेर तपाईँहरूलाई भन्न पनि अलिकति नमिल्ने नै छ कि, किनभने यति भास्ट नलेजहरू, यति धेरै स्ट्राटेजीहरूदेखि लिएर बिजनेसको बारेमा मात्र होइन कि मैले आफ्नै बारेमा नै यति धेरै कुरा सिकिरहेको छु कि यो बिजनेसमा आएदेखि मलाई भनौँ न एउटा युनिभर्सिटी नै जोइन भयो जस्तो फिल भएको छ कि। अहिले मात्र होइन, मलाई सुरुदेखि नै त्यस्तो फिल हुन्थ्यो। एभर सिन्स त्यो सुरुको एउटा मेरो कसको फोन आयो फेरि, सुरुमा मैले यो बिजनेस स्टार्ट गरेदेखि नै यति धेरै धेरै नयाँ कुराहरू सिक्न पाइयो, यति नयाँ नयाँ कुराहरू के थाहा पाउन पाएको देखेर आफूलाई एकदमै खुसी लाग्थ्यो है। अनि यो बिजनेसमा आएर चाहिँ मैले धेरै कुरा सिकेको छु, जसमध्ये एउटा चाहिँ के हो भन्दा चाहिँ एउटा माइन्डसेट हो होइन। एउटा पोजिटिभ माइन्डसेट भनेको मान्छेहरूलाई कति चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो बिजनेसमा आएर थाहा पाएको छु होइन। हाम्रो एउटा माइन्डसेट if राम्रो छ, if positively हामीले जे कुरामा पनि पोजिटिभिटी र नेगेटिभिटी हुँदो रहेछ कि हामीले त्यो जे कुरालाई नि पोजिटिभ एस्पेक्ट हेर्न थाल्यो भने त्यो हाम्रो हेर्ने नजरियाले गर्दा हुन्छ नि हाफ प्रब्लम त यतिको पनि सल्भ भइजाँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ होइन। अनि यो बिजनेसमा अरूहरू सिकेको भनेको कन्सिस्टेन्सी होइन, अनि अर्को भनेको डिसिप्लिन, अनि अर्को भनेको चाहिँ टिम वर्क। टिम वर्क चाहिँ मैले एकदमै राम्रोसँग सिकिरहेको छु। अर्को भनेको के भन्दा प्रोफेसनलिजम। हामी भनेको होइन कति अब म त्यत्रो 9 इयर्ससम्म आइटीको जबै गर्दाखेरि पनि काइन्ड अफ भनौँ न प्रोफेसनलिजम त थियो त्यो बेला पनि, तर यहाँ आएपछि चाहिँ इन्स्ट्यान्ट प्रम्प्ट रेस्पोन्सहरू भनेको के हो, इन्टरनेसनल होइन प्लेटफर्ममा मान्छेहरू यति प्रोफेसनल हुँदो रहेछ कि हामीले यहाँ इभन इमेल, हाम्रो चाहिँ एकदमै इमेल इम्पोर्टेन्ट छ कि यो बिजनेसमा इमेलहरू गऱ्यो भने प्रम्प्ट प्रम्प्ट रिप्लाईहरू आउने कि च्याटै गरे जस्तो हुने कि इमेलमा पनि यस्तो फास्ट फास्ट रेस्पोन्सहरू आउँछ। त्यही भएर मलाई त्यो प्रम्प्ट रेस्पोन्स भएको भएर नि त्यो यति प्रोफेसनलिजम भएको देखेर पनि मलाई एकदमै खुसी लाग्छ है यो प्लेटफर्मको बारेमा है सोच्दाखेरि। अनि अरूहरू भनेको चाहिँ अब के के भन्ने अरू है, डिसिप्लिन त अब भइ नै हाल्यो। डिसिप्लिन भनेको चाहिँ हामीले यो बिजनेसमा मात्र होइन कि हरेक कुरामा आफूले जे गर्छु भन्दैछौँ भने हामीले त्यसमा चाहिँ डिसिप्लिन भएर लाग्नै पर्ने रहेछ होइन। अनि कन्सिस्टेन्सी is the key भनेर भन्छ। मलाई पहिला थाहा थिएन कन्सिस्टेन्सी भनेको के हो, के को लागि कन्सिस्टेन्सी दिने भन्ने पनि केही थाहा थिएन। तर हामीले जे पनि कुरा गर्छौँ, जे पनि हामीलाई चाहिरहेछ, हामीले आँटेर अगाडि हिँडेछौँ भने त्यो कुरामा कन्सिस्टेन्सी भयो भने चाहिँ हामीले त्यो कन्सिस्टेन्सीले पेज अफ गर्दो रहेछ कि होइन, अन the some टाइममा होइन त्यस्तो चाहिँ पे अफ गर्दो रहेछ। त्यही भएर कन्सिस्टेन्सी भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट रहेछ भनेर थाहा पाएँ मैले है। अनि हार्डवर्क त अब भन्नै परेन, हार्डवर्क त अब आफूले अब जहाँ गर्दा पनि जे गर्दा पनि आफूले मेहनत गरेर चाहिँ काम गर्नै पर्ने रहेछ होइन। आफूले हार्डवर्क गर्यो भने चाहिँ बिस्तारै साइलेन्टली आफूले काम गर्दै जाँदाखेरि चाहिँ पछि गएर आफ्नो सक्सेसले आफ्नो रिजल्ट्सले स्पिक गर्दो रहेछ भन्ने कुरा नि थाहा पाइयो होइन। मैले मेरो जर्नीबाटै थाहा भएको कुरा। अर्को भनेको चाहिँ टिम वर्क। हामी भनेको जे कुरा गर्दा पनि आफू एक्लैले गर्दा एकदमै गाह्रो हुन्छ, प्लस कति टाइम लाग्छ, प्लस आफू डिमोटिभेट भएर जान्छ, सधैँ त्यो मोटिभेसन आइरहेको हुँदैन नि त। तर एउटा टिममा भयो भने चाहिँ हामी एउटा कनेक्टेड भइरहेको हुन्छ, एउटा कम्युनिटी हुन्छ कि सपोर्टिभ कम्युनिटी हुन्छ, जसले गर्दा चाहिँ हामीलाई कहिलेकाहीँ यसो डाउन फिल भएको छ भने पनि हाम्रो टिमले गर्दा, हाम्रो यहाँको पार्टनर्सहरू, हाम्रो लिडर्सहरू, हाम्रो कोचेसहरूले गर्दा चाहिँ हामीलाई त्यो एउटा हुन्छ नि डलनेस फिल हुनै दिँदैन कि यति अपडेटेड राखिरहेको हुन्छ, यति एक्टिभ राखिरहेको छ कि आफूलाई नै एकदमै झन् झन् काम गर्न जोस आइरहेको हुन्छ, झन् मोटिभेट भइरहेको हुन्छ कि। त्यस्तो भएर चाहिँ टिमवर्कले चाहिँ एकदमै हेल्प गर्दो रहेछ कि। मलाई पनि कहिलेकाहीँ भनौँ न अब बच्चाहरूलाई स्कुल पुऱ्याएर आइसकेपछि हस्बेन्ड अफिस जानुहुन्छ, अनि म दिनभरि एक्लै हुन्छु नि त घरमा। अनि घरमा एक्लै हुँदाखेरि ला सबैजना अफिस गयो स्कुल गयो कस्तो लोन्ली फिल हुन्छ क्या। तर मलाई हाम्रो यहाँ टिम हुनुहुन्छ, हाम्रो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ होइन, जो चाहिँ बिजनेस पार्टनर भन्दा नि बढी आजकल मेरो फ्यामिली हुनुभएको छ, फ्रेन्ड्स हुनुभएको छ, उहाँहरूसँग कुरा गरेर होइन हामी ग्रुप ग्रुपमा बसेर नै कुरा गर्छौँ। कतिजनासँग कतिलाई के के क्वेसन्सहरू आइरहेको हुँदैन कि, उहाँहरूले कल गर्नुहुन्छ, उहाँहरूलाई सिकाइरहेको छु। त्यस्तो गर्दा पनि आफ्नो काइन्ड अफ एउटा लोन्लीनेस पनि हटेर जान्छ। आफूले सिकेको कुरा अरूलाई सिकाउनु पाउँदाखेरि उनीहरू जुन एउटा ठाउँमा अड्किरहेको हुन्छ, मैले त्यति भन्दैमा उनीहरू त्यहाँबाट निस्किँदाखेरि पनि आफूलाई एउटा खुसी फिल हुन्छ कि एउटा मेन्टर एउटा कोचको लाइफमा होइन एउटा काइन्ड अफ फुलफिलिङ भाइब आइरहेको हुन्छ क्या, त्यस्तो भयो। अनि अर्को भनेको चाहिँ क्विक, एकदमै क्विकनेस के यो बिजनेसमा आएपछि सिस्टम भन्ने चिज छ क्या यहाँ। हाम्रो चाहिँ अटोमेटेड सिस्टम छ नि त, सिस्टमले यस्तो काम गरिरहेको हुन्छ। हामीले चाहिँ मेन काम गर्ने भनेको बिजनेस बारेमा सेयर गर्ने हो नि त। त्यसपछि चाहिँ हाम्रो अन the ब्याकग्राउन्डमा चाहिँ मजाले सिस्टमले काम गरिरहेको हुन्छ, 24/7 काम गर्छ होइन, अनि अन बिहाफ अफ अस काम गरिरहेको हुन्छ। त्यही भएर मैले कति सेयर गरेर हुन्छ नि, म भोज गइरहेको बेला, म घुमिरहेको बेला, त्यस्तो गरिराख्दाखेरि पनि कहिलेकाहीँ म अब लेट नाइट हुँदाखेरि पनि बिजनेस ब्लेसिङ्सहरू आइरहेको हुन्छ, एक्सन टेकर्सहरू आइरहेको हुन्छ कि। त्यो भनेको हाम्रो सिस्टम is working कि हामी कामै नगर्दाखेरि पनि कहिलेकाहीँ हामी अफलाइन हुँदाखेरि पनि सिस्टमले काम गरेर बिजनेस रन भइरहेको हुन्छ। त्यही भएर पनि आफूलाई एकदम ग्रेटफुल फिल हुन्छ यो प्लेटफर्ममा आएकोमा है। अनि अर्को भनेको चाहिँ के छ, मैले सिकेको यति धेरै कुराहरू। अब मैले भनौँ न, म बिहा गरेर होइन, बच्चा पाउनु अगाडि नै मैले ड्राइभिङ लाइसेन्सको ट्रायल दिएको हो क्या। ट्रायल दिएर पुरा पास गरेर एकचोटिमै पास गरेँ हो मैले होइन। त्यो पनि विदाउट एनी प्र्याक्टिस, कतै प्र्याक्टिस गरेँ होइन। पहिला पोखरामा हुँदाखेरि बाबाले स्कुटर चलाउन सिकाउनु भएको थियो होइन। कलेज पढ्दाखेरि साथीहरूसँग बाइक चलाउन सिकेको थिएँ। अनि त्यसपछि अनि काठमाडौँमा आएर चाहिँ अनि ट्रायल दिउँ न त भनेर त्यो ट्रायल गरेर त्यो क्लासेस सासेस गरेर पनि होइन कि, आज एक्जाम दिनुपर्ने छ, ट्रायल छ भने आज बिहान एकछिन कति घन्टाको पैसा तिरेर त्यो आर्ट कसरी बनाउने एउटा प्र्याक्टिस गरेर मात्रै अनि म गर्न गएको थिएँ। त्यस्तो गर्दाखेरि पनि मैले फर्स्टचोटिमै मेरो स्कुटरको ट्रायल मैले कटाएको कि, कटाएँ तर लाइसेन्स आएन। जहिले त्यो एउटा चिट दियो, त्यो चिटले नै काम चल्छ भनेर कति वर्ष चलिरहेको थियो। त्यसपछि त म प्रेग्नेन्ट भएँ, अनि बच्चा पाइसकेपछि अब होसै भएन, प्रेग्नेन्ट हुँदाखेरि बच्चा पाएपछि वास्ता भएन। अनि फेरि अर्को बच्चा पनि फेरि हामी त ब्याक टु ब्याक पायो। अनि घरबाट निस्किनै नपाउँदा पाउँदा फेरि अर्को प्रेग्नेन्सी भएर फेरि बच्चा पाएर गर्दाखेरि चाहिँ मेरो लाइसेन्सै आएको थिएन। अनि जुन बेला म लाइसेन्स लिन गएको थिएँ, अलिकति बच्चालाई घर छोडेर लाइसेन्स लिन जाँदाखेरि त मेरो लाइसेन्स एक्सपायर भएर रिन्यू गर्ने बेला भएको थियो कि। अनि फेरि लिन पाएन, एक्सपायर भयो। अनि फेरि अनि रिन्यू गर्नलाई दिएको, अनि अस्तिसम्म नि गएको, अहिलेसम्म पनि आएन कि मेरो लाइसेन्स। मेरो बच्चाहरू जन्मेर हुर्केर यस्तो ठुल्ठुलो भइसक्यो, मैले आफ्नो हातमा लाइसेन्स पाएको छैन कि। अब चाहिँ गयो भने चाहिँ सायद अब यो लटमा चाहिँ आउँछ होला कि। त्यति ढिला छ नि त हाम्रो यहाँ कामहरू, खै के भयो के भयो, केमा केमा अड्किराख्ने त्यस्तो भइरहेको मान्छेहरू। तर यो बिजनेसमा आएपछि चाहिँ हामीले एउटा इमेल लेख्यो भने प्रम्प्ट एकछिनमा एकछिनमा रिप्लाई आउने कि। कति ठुल्ठुलो भनौँ न कामहरू हुन्छ हाम्रो, कति क्वेरिजहरू हुन्छ, त्योहरू सबै यति बिजी हुनुहुन्छ नि त। इन्टरनेसनल प्लेटफर्ममा यस्तो बिजी हुँदा हुँदा पनि यस्तो छिटो छिटो काम छ कि, यो छिटो छिटो काम भएको देखेर पनि आफूलाई झन् झन् रमाइलो लाग्ने कि ओहो कस्तो फास्ट रेस्पोन्स, यो फास्ट रेस्पोन्सले गर्दा नै आफूलाई हुन्छ नि ओहो कति राम्रो कति रमाइलो, मैले केही भन्ने बित्तिकै मलाई यस्तो क्विक रेस्पोन्स दिन्छ भनेपछि आफूलाई पनि अलिकति हुन्छ नि एउटा भ्याल्युड भएको फिल हुने कि। हो त्यो कुरा पनि मैले यहाँ सिकिरहेको छु। त्यही भएर मलाई पनि आफूलाई कसैले केही क्वेसन सोधेछ भने प्रम्प्ट रिप्लाई दिन मन लाग्छ, छिटो छिटो एन्सर दिइहाल्नु मन लाग्छ कि, किनभने मलाई अर्काले यसरी एन्सर दिँदा रेस्पोन्स दिँदा कस्तो खुसी भयो। मेरो अब नयाँ नयाँ जो पनि बिजनेस पार्टनर्सहरू अरू नयाँ नयाँ जो पनि हेरिराख्नु भएको छ मेरो पेजेसहरू भिडियोजहरू, उहाँहरूलाई पनि यसरी नै रेस्पोन्स दिन पाए हुन्थ्यो भन्ने कुरा मैले आफूमा पनि त्यो लागू गरेको छु क्या। यो कुरा पनि मैले यहाँबाटै सिकेको है। अनि अर्को भनेको चाहिँ म भनेको एकदम इन्ट्रोभर्ट मान्छे भनिरहेको छु नि त मैले जहिले नै, म इन्ट्रोभर्टै हो क्या, म कतै नजाने भाइ, घरबाट निस्किनु भने चाहिँ मलाई झ्याउ लाग्ने, कतै भोज सोज बोलायो भने नि ए जानु नपऱ्यो हुन्थ्यो जस्तो फिल हुने मान्छे क्या म। त्यस्तो मान्छे थिएँ भने अहिले आएर चाहिँ मलाई ओहो सोसियलाइज गर्ने भनेको चाहिँ राम्रो रहेछ, मान्छेहरूलाई भेट्नुपर्ने रहेछ, घरबाट बाहिर निस्किनु पर्ने रहेछ जस्तो चाहिँ अहिले पनि अलिकति म kind of mind open up भएको छ कि मलाई सोसियलाइज हुने कुरामा चाहिँ। मैले आफ्नो पनि यहाँ जुम के अरे जुम मिटिङ त गर्ने नै भइहाल्यो होइन, यहाँ फिजिकल मिटअपहरू पनि गरेर आफ्नो बिजनेस पार्टनर्सहरूसँग भेट्दाखेरि पनि त्यो छुट्टै खाले खुसी, त्यो छुट्टै खाले कनेक्सन फिल भयो कि। त्यही भएर मलाई चाहिँ यो कुरा पनि मैले सिकेँ, सोसियलाइज हुनु पर्दो रहेछ है भन्ने कुरा पनि सिकेँ कि म एउटा एन्टी सोसियल मान्छे हो, कोही नयाँ मान्छे मसँग बोल्न आउँछ भने म बोल्दा पनि नबोल्ने खाले मान्छे होइन। अनि कसैलाई केही कुराको रिप्लाई गर्नु पनि मलाई झ्याउ लाग्ने खाले कि ए किन बोल्ने र भने जस्तो लाग्छ क्या म। त्यो मेरो त्यो माइन्डसेटै त्यस्तै हो कि म आफैमै मात्र यस्तरी क्लोज छु कि म। अनि क्लोज मान्छे, क्लोज सर्कल, जिन्दगीभरमा एउटा साथी भरै पुग्ने हुन्छ नि, त्यो योसँग उसँग किन चाहियो यति धेरै मान्छेहरू भनेर मलाई त्यो के आफ्नो इनर्जी नै नआउने कि केही गर्नलाई, त्यस्तो खाले मान्छे थियो भने अहिले आएर चाहिँ मलाई सोसियलाइज हुनु पर्दो रहेछ है भन्ने कुरा पनि मैले यहाँ आएर सिकेको छु। सोसियलाइज हुँदाखेरिको मजै छुट्टै लागिरहेको छ कि अहिले आएर चाहिँ बिजनेस पार्टनर्सहरूलाई कहिले काहीँ अस्ति नै एकचोटि मेरो एकजना पार्टनर आउनुभएको थियो, सोलुखुम्बुबाट आउनुभएको थियो, अनि आएर एकचोटि भेट्छौँ न, एकचोटि कोचलाई भेट्न पाए हुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो र म आएर गएर भेटेँ इन्स्ट्यान्टली। त्यो बेला बच्चाहरूले स्कुलबाट लिएर आउनु बित्तिकै भेट्न गएँ क्या। अनि भेट्न जाँदाखेरिको त्यो बेलाको रमाइलो अर्को थियो क्या, कहाँ सोलुखुम्बु कति टाढाबाट गएँ, कति गाह्रो छ, कति हार्ड छ नि त त्यहाँको लाइफ, एउटा गाउँको लाइफ, बत्ती पानी पनि नभएको, इन्टरनेटको सुविधा राम्रोसँग छैन भए पनि त्यहाँबाट भए पनि मान्छेहरूले बिजनेस गर्छु भनेर आँटेर आउनु भएको छ होइन। एउटा ट्रस्ट बिल्ड गरेर यो बिजनेसमा आउनु भएको छ भने उहाँ कहिलेकाहीँ यस्तो काठमाडौँ आएर भेट्न चाहनुहुन्छ भने why not भनेर म भेट्न गएको हो कि। आफू बिजी नै थियो, कति कामहरू थियो होला, बट स्टिल म सबै काम छोडेर बच्चाहरूलाई स्कुल पुऱ्याएर आउने बित्तिकै छिटो छिटो गइहालेको थिएँ कि भेट्न। अनि उहाँलाई भेट्दाखेरिको उहाँको त्यो खुसी देखेर यति खुसी हुनुभएको, यति एप्रिसिएट गर्नुभयो कि मैले भेटिदिन्छु भन्दाखेरि कोच भएर एकदमै बिजी होला तपाईँ भनेर त मलाई सोध्न आँटै आएको थिएन, तर तपाईँलाई भेटेको जस्तो खुसी लाग्यो भनेर भन्नुभएको थियो कि। अनि उहाँको त्यो खुसी देखेर नै मलाई कति खुसी लाग्यो कि मान्छेहरू मसँग भेट्न पाउँदा पनि कति खुसी हुँदो रहेछ होइन, मान्छेहरूलाई भेट्न जानुपर्ने रहेछ भने जस्तो मलाई त्यहाँबाट नि भाइब आएको थियो होइन। अनि अर्को भनेको चाहिँ अब हाम्रो यहाँ अस्ति एकजनाको हाम्रो टिममै व्रतबन्ध थियो नि त, एउटा बिजनेस पार्टनरको व्रतबन्धमा जाँदाखेरि पनि डाइरेक्ट यहाँबाट पार्टीमा गएर साडी लाएर रेडी भएर पार्टीमा नगइकन हामी एउटा अर्को बिजनेस पार्टनरको घरमा गएर त्यहाँ बिहानदेखि छुट्टै प्रोग्राम, बिहानदेखि त्यहाँ पुरा होइन उहाँले चाहिँ खानासाना पकाएर राख्नु भएको थियो, त्यहीँ गएर खाना खाएर रेडी भएर बच्चाहरूलाई रेडी गरिदिएर त्यहाँबाट हामी पार्टीमा गयौँ। पार्टीबाट फेरि उहाँको घरमा गएर फेरि रातभरि बसेर चिया खाँदै गफ गर्दै कस्तो रमाइलो भएको थियो कि गर्ल्स नाइट आउट भएको थियो। आफ्टर सच अ लङ टाइम यस्तो राम्रो गर्ल्स नाइट आउट। पहिला पहिला म कलेज हुँदाखेरि त्यस्तो गर्थ्यो, स्कुल हुँदाखेरि हुन्थ्यो कि साथीहरूको घर सुत्न जाने होइन, कति रमाइलो हुन्छ नि त। तर अहिले त बच्चा पाएदेखि मलाई त्यस्तो पनि गर्न सकेको थिएन, किनभने बच्चै थियो नि त। त्यो बेला म after such a long time मेरो बच्चाहरूलाई छोडेर नाइट आउट गएको थिएँ, गर्ल्स नाइट आउट भएको थियो कि त्यो पार्टीको। अब त्यो टाढा ठिमीमा थियो कि, ठिमीबाट यहाँसम्म फर्किन रातिको 9:30-10 बजी त सेफ पनि छैन नि त। त्यही भएर सेफ्टीको लागि भनेर पनि हामी हाम्रो बिजनेस पार्टनरको घरमै नै सुत्यौँ त्यहीँ ठिमीमै होइन। त्यो बेला नि यति रमाइलो भएको थियो, यस्तो कि ओहो गर्ल्स लाइफ एउटा सिङ्गल लाइफ भएको थियो क्या म। तर त्यो दिन मन चाहिँ आत्तिएको थियो एज अ मम, मेरो छोरीहरूलाई कहिले मैले कहिले नछोडे मान्छे है, छोडेर जाँदा कस्तो आत्तिएको थियो, बच्चाहरू के भएर भएको थियो है। तर रमाइलो चाहिँ एकदम रमाइलो भएको थियो। एउटा मम भन्दा पनि म एउटा केटी पनि त थिएँ नि त पहिला, त्यस्तो लाइफ बाँचिरहेको केटी है। अनि त्यो बेला चाहिँ खुब रमाइलो भएको थियो। अनि त्यसपछि भोलिपल्ट घर आउँदाखेरि बिहान फेरि बच्चालाई स्कुल त पुऱ्याउनु पऱ्यो होइन, अब आमाको ड्युटी त निभाउनै पऱ्यो, राति पार्टी भए पनि। अनि पार्टीबाट त्यो बेला चाहिँ त्यो सुत्यो, बिहान उठ्ने बित्तिकै बच्चालाई स्कुल पुऱ्याउनु पर्छ भनेर बिहानै उठ्ने बित्तिकै तातो पानी खाएर चिया खाएर अनि कुदेर अनि आइहाल्यो कि। अनि आएर बच्चालाई फेरि रेडी गराएर अब कपाल सपाल कोरिदियो, खानासाना खुवाइदिएर 9 बजी स्कुल पुऱ्याइदिएको कि मैले। त्यो बेला त बिचरा मलाई देख्ने बित्तिकै मेरो दुईजना छोरीहरू त उहाँ उहाँ गरेर रोएको क्या, मम्मी कति मिस गरेँ, किन हामीलाई छोडेर जानुभएको भनेर बिचरा कस्तो रोएको। अनि अरे शिव मेरो छोरीहरू यस्तो आत्तिँदो रहेछ म एक दिन मात्र त्यसरी जाँदाखेरि पनि भनेर। अनि त्यहाँदेखि त बिचरा उनीहरूले मलाई मम्मी तपाईँ नाइट आउट नजानु है, तपाईँ फर्केर आउनु है, नुनु गर्ने बेला घरै आउनु है भनेर त्यसरी मलाई प्लिड गरेँ क्या उनीहरूले। त्यस्तो आत्तिएको बिचरा त्यो छोरीहरू है। सानो ढोका लगाइदेऊ न कान्छु, ढोका लगाइदियो बाबा, अब त मच्छर आउनु थालेछ नि, मच्छर आउँछ फेरि। त्यस्तरी के छोरीहरू त्यस्तो रोएको के आफूलाई काइन्ड अफ एउटा सिङ्गल लाइफ फिल त भएको थियो। तर बिहान आइसकेपछि चाहिँ छोरीहरूको हालत देखेर त अम्मा भयो, अबदेखि त म नाइट आउट जाँदिनँ, बिचरा मेरो छोरीहरू यस्तो रोएर मलाई देख्ने बित्तिकै दुईजना उहाँ उहाँ रोएको त नि बिचरा। पापाले त हेर्न त हेरिराख्नु भएकै थियो, बट स्टिल मसँग जुन एउटा कनेक्सन छ नि त, त्यो कनेक्सन कस्तो मिस गरायो कि उनीहरूले। त्यही भएर त्यस्तो पनि भयो मलाई होइन। त्यो बिजनेसमा आएर चाहिँ मलाई त्यो एउटा फिल पनि भयो। स्टिल अझ सिङ्गल भएर हिँड्न चाहिँ अलिकति एटलिस्ट बिहान दिउँसोतिर घुम्न गए पनि रातिको लागि चाहिँ बच्चाहरूलाई म नै चाहिन्छ कि सुत्नको लागि, म नै च्याप्नुपर्छ उनीहरूलाई, कस्तो रुन्छ कि। पारो ढोका लगाइदेऊ न कान्छु, पारो ढोका लगाइदेऊ न, मच्छर आउँछ क्या। यिनीहरू ढोका खोलेर अनि मच्छर आजकल आउनु थालेछ नि त, के अरे त्यस्तो भएको कि बच्चाहरू रोएको देखेर कस्तो माया लाग्यो। अनि त्यहाँदेखि चाहिँ बच्चाहरू अनि फेरि मसँगै टाँसेरै सुत्छ। यिनीहरू कस्तो छ भने दुईजना दिदीबहिनीको बिचमा मलाई सुत्नुपर्ने, अनि कहिलेकाहीँ अब म पारुसीतिर फर्केर सुतिरहेको हुँदो रहेछु, घरि सनायातिर फर्केर सुतिरहेको हुन्छु। अनि बिहान उठेपछि दुईजनाले मलाई कम्प्लेन गर्ने, मम्मी पारुसीले मम्मी तपाईँले सनालाई धेरै माया गर्छ हो रे, किन भनेर त हिजो त म सुतिरहेको यसो उठेर हेरेको त तपाईँले सनालाई अँगालो मारेर सुतिरहेको, मलाई त मायै नगर्ने रहेछ तपाईँले अरे पारुसीले मलाई। अनि एकछिनपछि फेरि खाना खाने बेला फेरि सनाया रोयो, अनि के भयो भनेर मम्मी तपाईँले मलाई मायै नगर्ने, पारुसी दिदीलाई मात्र माया गरेर हक गरेर सुत्यो, मलाई त मायै गरेर ऊ चाहिँ उता परेर मैले पारुसीलाई माया गरेँ। दिदीबहिनीको त्यस्तो कुराको कम्पिटिसन भएर दुईजना रुन्छ ल आमा, अनि मेरो यहाँबाट सुत्दा यो हात दुख्छ, अनि यो बेला तिमीलाई गर्छु, अनि यताबाट सुत्दाखेरि यो हात दुख्छ, अनि त्यसपछि यताबाट फर्केर अनि तिमीलाई गर्छु नि त भनेर मैले सम्झाएँ है। दुईजनाको कम्पिटिसन, सनाले अब मलाई त मम्मीले माया गर्दैन, पार्सी दिदीलाई बढी माया गर्छ भनेर रुन्छ, पार्सी दिदीले मलाई माया गर्दैन, तपाईँ सनालाई धेरै माया गर्छ हो, सनालाई धेरै मनपर्छ हो भनेर सोधिराख्ने कि यिनीहरूको बिचमा यस्तो कम्पिटिसन क्या, म दुईजना बिचमा म दुईजनालाई माया गर्छु भनेर आफूले आफूलाई प्रुभ गरिराख्नु पर्ने भएको छ कि एउटा मम्स लाइफ त्यस्तो चलिरहेछ है। अनि साइड बाई साइड बच्चाहरू त भइहाल्यो, अनि उनीहरूलाई एकछिन उता राखेर मैले डिजिटल बिजनेसलाई नि माया गर्छु है, डिजिटल बिजनेसलाई मैले टाइम दिइरहेको छु, यसरी लाइभ आएर आफू कमिटेड भएर हरेक दिन म लाइभ आउँछु भनेर आइरहेको छु होइन। अब हिजो राति 11:30 बजे भए पनि आएँ, म दिनभरि भ्याएको थिएन नि त, अनि राति 11:30 बजे पनि आएर लाइभ बोल्दाखेरि कति धेरैजनाहरू हुन्थ्यो कि भ्युवर्सहरू, राति आएर इन्टरटेन गर्नुभएको छ। राति लास्टसम्म नि 12 बज्न लाइन्जेलसम्म म बोलिराख्दाखेरि पनि लास्टसम्म नि मलाई गुड नाइट भनेर 3-4 जनाले इन्डिङसम्म नि गुड नाइट सेस भनेर बसिराख्नु भएको थियो कि। यति माया, यति माया, यस्तो कनेक्सन पनि पाउँदो रहेछ भन्ने कुरा नि मैले यो बिजनेसमा आएर थाहा पाएको कि। किनभने म पहिला भनेको हामी जहाँ जन्मियौँ त्यो फ्यामिलीले त हामीलाई माया गर्ने नै भइहाल्यो। पछि अब भोलि पर्सि गएर अब हस्बेन्डकोमा आयो होइन, हस्बेन्डकोमा बिहा आएपछि अब हस्बेन्डकोमै एउटा सर्कल छ, यसैमा मात्र होला हाम्रो जिन्दगी भनेर यसरी नै बसिरहेको थियो नि त। अनि साथीहरू भनेको त अब के अरे कलेज सलेज सकिएपछि सबैजना विदेशै गयो, मेरो त सबै साथी विदेशै छ, नेपालमा भनेर छैन खासै कोही नि होइन। अनि त्यसपछि काइन्ड अफ एक्लो भइरहेको थियो, अनि हस्बेन्डै साथी हो, हस्बेन्डै मेरो वर्ल्ड भनेर यत्तिकै बसिरहेको थिएँ। तर त्यसरी भनेर बस्न नपाउनु रहेछ कि हाम्रो आफूसँग लाइक माइन्डेड मान्छेहरू मदर भइसकेपछि, आमा भइसकेपछि यस्तो मजाको कनेक्सन पनि हुँदो रहेछ। अरू पनि धेरैजना मम्सहरू हुनुहुन्छ जो मेरै थ्रुबाट, मेरो म जस्तो जुन फेजबाट गइरहेको छु, जुन मैले मेरो इन्डिपेन्डेन्ट लुट भएर म काइन्ड अफ डल भइरहेको होइन। आमामा हुनमा एउटा प्लेजर छ, एउटा ब्लेसिङै हो, तर साइड बाई साइड एउटा प्रोफेसनल लाइफ मिस गरिरहेको थिएँ नि त मैले मेरो जब क्विट गरेर बस्दाखेरिको हो। त्यो क्विट भएको काइन्ड अफ हुन्छ नि डिलेमा भइरहेको, आफ्नो क्विट गरिरहेको, काइन्ड अफ केही न केही खोजिरहेको हो। त्यस्तै त्यस्तै आमाहरूसँग म कनेक्ट हुन गएँ कि। अनि यो बिजनेसले चाहिँ मलाई के देखायो भन्दाखेरि म जस्तो मान्छे, मसँग रिलेटेड लाइक माइन्डेड मान्छेहरू त यो बिजनेस यो दुनियाँमा यति धेरै रहेछ, not only from Nepal, नेपालबाट मात्र होइन कि विदेश विदेशमा पनि होइन। मेरो यहाँ बिजनेस पार्टनर्सहरू हुनुहुन्छ फ्रम जापान, युएसएबाट हुनुहुन्छ, अस्ट्रेलियाबाट हुनुहुन्छ, नेदरल्यान्ड, पोर्चुगल, इजरायल होइन, अरू के के छ देशहरू, कोरिया होइन, अनि अरू के के छ हौ, जापान, त्यो जे होस् यति धेरै इन्डियाबाट पनि हुनुहुन्छ होइन। इभन नेपालबाट पनि। म त माइतभरि जिन्दगीभर माइतमै अब हुर्केर पढेर बसेको पोखरा, त्यसपछि अहिले बिहा गरेर आएको काठमाडौँ। अनि मेरो अर्को माइत भनेको चाहिँ मेरो ठिमी हो कि, कोर चाहिँ ठिमीको हो कि हामीहरू चाहिँ। अनि त्यति नै हो मैले थाहा पाएको भनेको पोखरा, काठमाडौँ, ठिमी मात्र थियो भने यो बिजनेसमा आएपछि चाहिँ यो नेपालभित्र पनि यति धेरै ठाउँ छ भनेर जुन हामीले सोसियल स्टडीमा पढेको थियौँ नि स्कुलमा हुँदाखेरि हो, त्यो ठाउँहरूको नामबाट त मेरो बिजनेस पार्टनर चाहिँ हुनुहुन्छ, मेरो कनेक्सन, मेरो अहिलेको मेन्टीहरू नै हुनुहुन्छ क्या। अब कति धेरै हुन्छ नि, अब दाङ घोरै भन्दो रहेछ होइन, त्यसपछि कावासाती, लमजुङ, अनि अरू के के हुन्छ हो नामहरू, अनि यता धनगढी होइन, यता बुटवल, चितवन, अनि यता सोलुखुम्बु, अनि अर्को भनेको कता अरे उता के यो बनेपातिर, बनेपाको नि हुनुहुन्छ, यता ललितपुरको हुनुहुन्छ, यता ठिमीको नि हुनुहुन्छ भक्तपुरतिरको, अनि अर्को अलिकति माथि सिन्धुपाल्चोकहरू होइन, बनेपाहरू, त्यस्तोबाट के अब कहाँ हो कहाँबाट नेपालको अब मलाई थाहा पनि नभएको, अनि यो ठाउँ त यहीँ होइन र भन्छु होइन, यो ठाउँ त यताबाट हो अनि उताबाट हो भनेर अहिले काइन्ड अफ जोग्राफिकल्ली नै ठाउँहरू कहाँ कहाँ हो, को को मान्छे झापा होइन, मोरङ त्यस्तोहरूको पनि आउनु भएको छ क्या। त्यो भनेको चाहिँ म नेपालभित्र बसेर नेपालमा पनि यति धेरै ठाउँ रहेछ, यस्तो यस्तो मान्छेहरू नेपालमा पनि रहेछ भनेर आफ्नो कनेक्सन यति धेरै मान्छेहरूसँग बिल्ड भइरहेको देखेर चाहिँ हुन्छ नि पावर अफ सोसियल मिडिया भनेको के रहेछ, पावर अफ अटोमेसन भनेको के हो भनेर मैले यहाँ आएर फेरि त्यो कुरा पनि सिकेँ कि म घरभित्र बसेको छु, म गएको छुइनँ नि त, म न पोखरा गएको छु न ठिमी गएको छु, म यही कोठामा छु, आफ्नो दुईवटा बच्चालाई हेरिरहेको छु, तर यो ट्रेनिङले सिकाएअनुसार सोसियल मिडिया चलाएको मात्र हो नि त मैले गरेको भनेको। एफेक्टिभली सोसियल मिडिया चलाउँदैमा मलाई यत्रो वर्ल्डको अगाडि चिनियो, नेपालभरिको यति धेरै जो जो कुना काप्चामा मैले चिन्दै नचिनेको, नाम पनि नसुनेको मान्छेहरू पनि यति धेरैजना अहिले मेरो बिजनेस पार्टनर्स हुनुभएको छ, मेन्टीहरू हुनुभएको छ र मसँग मिलेर काम गरिराख्नु भएको छ कि। अनि काम गर्ने मात्र होइन, हामी सँगै लर्निङ गरिरहेको छौँ, सँगै ग्रोइङ गरिरहेको छौँ, सँगै माइलस्टोन्सहरू हिट गरिरहेको छौँ है। मेरो पोस्टै हेर्नु यति धेरै कन्ट्र्याक्ट साइन भइरहेको छ, यति धेरै बिजनेस पार्टनर्सहरूलाई हामीले welcome गरिरहेको छौँ है। धर नगर न कान्छु, दुईजना हेर्नु न, यहाँ दुईजना छ है, उहाँ झगडा गरिरहेको छ, रोयो रोयो एकजना रोयो रोयो, त्यस्तो मिलेर यस्तै टाँसेर बस्छ एकछिनमा फेरि दुईजना भ्या भ्या गरेर रुन्छ है। पारु जाऊ न ल, सरी भनिदिउ नि त दिदीलाई एकचोटि, ल एकचोटि बाहिर गएर आऊ नि, त्यसो सरी भन्छ है त। ल जाऊ त, छिटो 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 सामान पारु छिटो छिटो पारु हो, ल ढोका खोल्दै ल, बत्ती पनि बाल्दियो है, ल जाऊ सामान छिटो ल, दिदीले त खोलिदिइसक्यो ल ढोका, ल बत्ती पनि बाल्दियो ल। हेर दिदीले कस्तो ज्ञानी, कति माया गर्छ होइन। जाऊ न त सना, खोलिदिइसक्यो दिदीले, ल पिट्दैन ल, तिमीले उसले पिट्यो भने मलाई भन है त। ल छिटो छिटो, यस्तो फकाउनु पर्छ, दुईजना झगडा गरिरहेको छ है, एकछिन लाइभ गरिरहेको छु भनेको फेरि डिस्टर्ब गरिहाल्यो। मैले के भनिरहेको थिएँ, यस्तो कनेक्सन पनि हुँदो रहेछ भन्ने थाहा पाएँ। म जस्तो इन्ट्रोभर्ट मान्छे एउटा कम्फर्ट जोनबाट बाहिर निस्किँदैमा होइन, सोसियल मिडियालाई एफेक्टिभली चलाउँदैमा एउटा इन्सपिरेसन हुन सकिरहेको छु, एउटा लिडर हुन सकिरहेको छु। साइड बाई साइड एउटा कोच, जुन मेरो सपना थियो, मैले आज भर्खर पोस्ट गरेको छु, हेर्नु न, मैले एक वर्ष अगाडि ठ्याक्क मार्च 10मा पोस्ट गरेको रहेछु कि मैले कोच हुँदाखेरिको एक्जाम्सहरू सब क्लियर गरेर होइन, 100 आउट अफ 100 ल्याएर मोक कलहरू टेस्टहरू हुन्छ कि हाम्रो, त्यो टेस्टहरू सबै कटाएर मैले पोस्ट गरेको रहेछु होइन। त्यो दिन चाहिँ म फर्स्ट टाइम कोच पूजा भनेर एनाउन्स भएको थिएँ कि। ठ्याक्कै एक वर्ष भइसकेको छ कोचको जर्नी पनि यति चाँडो बित्यो है, मलाई त कसरी बित्यो पनि थाहा भएन क्या। यो बिजनेसमा आएपछि त्यस्तै आएर यति धेरै कुरा सिकिरहेको छु, यति रमाइलो भइरहेको छ, लर्निङलाई नै मैले यति इन्जोय गरिरहेको छु कि दिनरात बितेको नै थाहा पाएको छैन। साइड बाई साइड छोरीहरू यस्तो हल्ला गरेर हुन्छ, यस्तो छोरीहरूको बिचमा दुईजना बच्चाहरूको बिचमा बसेर पनि यो बिजनेसमा मैले यस्तो मजाले रन गरिरहेको छु कि। अनि रन गर्दा गर्दा यति मजाले टाइम स्पेन्ड गरेको मलाई थाहा पनि छैन। अहिले म कोच मेरो हुनु सपना नै थियो, यो सपना बिजनेसमा आएर मलाई एक वर्षमा कोच हुने चाहिँ मेरो सपनै थियो क्या। ठ्याक्क मैले त्यो सपना पनि पुरा गरेँ, एक वर्षमा कोच भइसकेको थिएँ र त्यो सपना पुरा भएको पनि एक वर्ष बितिसकेछ कि है। टाइम कति चाँडै पास हुने है। त्यो आफूले हुन्छ नि, जे कुरा आफूलाई एकदमै मनपर्छ नि त्यो गर्न थाल्यो भने आफूलाई त्यो दिन गएको रात गएको थाहा हुँदैन भन्छ है। मलाई त्यही नै भइरहेको छ कि मैले यो बिजनेस आएर म एउटा प्यासन भनेको के हो चिज थाहा पाएँ कि त्यो प्यासन भएको भएर नि होला मलाई यहाँ रमाइलो लागिरहेको छ तपाईँहरूसँग। अनि म एभ्री डे लाइभ जान्छु भनेर कमिटेड भएको भएर अहिले लाइभ पनि आइरहेको छु होइन। अनि I love what I do क्या, मैले जे गरिरहेको छु मलाई एकदमै मनपर्छ क्या। यो काम कामै होइन, यो चाहिँ काइन्ड अफ मेरो लागि हुन्छ नि एउटा रमाइलो पनि भइरहेको छ, एउटा इङ्गेजमेन्ट। मलाई बिजनेसमा आएर मलाई चाहिएको भनेको एउटा इङ्गेजमेन्ट थियो कि। पारु गाली नगर न बहिनीलाई, नगर, नरो, ल भयो आऊ, सक्यो भयो आऊ दुईजना त। एकछिन लाइभ पढेँ, ट्युसन के अरे कमेन्ट पढिरहेको छु ल। यिनीहरूको एक्जाम आउनु लाग्छ, पढ भनेको अब चैतमा एक्जाम छ है, पढ्दा पनि पढ्दैन, झगडा गरेर। मिनाजीले नमस्ते ma'am, I watching live while I am working भन्नुभएको छ। Thank you so much Minaji for watching my live है। आफ्नो काममा गर्दा गर्दा पनि मेरो लाइभ हेरिदिनु भयो, त्यसको लागि thank you so much. अस्मिताजीले watching live ma'am भन्नुभएको छ, thank you so much अस्मिताजी। उहाँ अहिले भर्खर मैले एउटा लाइभ हेरेको, उहाँ तपाईँले कोसेली पठाउनु भएछ अरे, कोसेली पठाएर आदि आदि लिएर भनेर भन्नुभएको छ अरे। यसो काठमाडौँतिर पनि पठाउनु पऱ्यो है अस्मिताजीको कोसेली बसमा राखेर। श्वेताजीले you're amazing authentic भन्नुभएको छ, thank you so much श्वेताजी है। हाम्रो बिजनेसमा भनेको हामी जे छ त्यही नै त हो नि त होइन देखाउने, यसमा केही फेक छैन, केही मिसावट छैन, आफू जे हो त्यही नै हो नि त। किनभने हामी त रियल पिपल हो नि त, real people doing real business हो एन्ड गेटिङ रियल रिजल्ट्स हो। यसमा चाहिँ केही स्क्रिप्टेड छैन है। अनि के गर्ला नि, अन्जु पौडेलजीले वाचिङ लाइभ म्याम भन्नुभएको छ, thank you so much अन्जुजी for watching my live है। अनि इन्दुजीले वाचिङ लाइभ सिस भन्नुभएको छ। भर्खर म अन्जु सिससँग कुरा गरिरहेको थिएँ, आजको टपिक बोलेको छैन, अब बोल्न जानु पऱ्यो भनेर बोल्न आइरहेको छु। पारो एकछिन हल्ला नगर न, के ढोका खोल न, उसलाई किन बाहिर राखेको, ढोका खोल, भित्र लिएर आउँछ आउँछ। वाचिङ मम्मीसँग बस, आऊ त्यो बदमासँग नबोल्न। म तिमीलाई फर्स्ट गरिदिन्छु, म फर्स्ट गराइदिन्छु तिमीलाई त। यता हँसाउन त हाई गाइज भन्छ नि, मसँग बसेर अब कति ज्ञानी छ, आऊ त म तिमीलाई चक्लेट दिन्छु, मैले उता चक्लेट लुकाएर राखेको छु, अर्को पनि दिन्छु, आऊ त ल छिटो, म लुकाएर राखेको छु कि छिटो, पार्चिजलाई नदिकन म सनालाई मात्रै दिन्छु म, आऊ त्यो त ल नरोई, मसँग ह्याङ्की छ नि, यो ह्याङ्की लिएर दिन्छु है, सनाले मलाई ल्याइदिएको ह्याङ्की नि है। ज्ञानी भएर बस्छ नि, मम्मी हेरेँ यहाँ भिडियोमा बोलिरहेको छु, तिमीहरूले कति डिस्टर्ब गरेर सबैजनाले ए कस्तो बदमास रहेछ भन्छ नि तिमीलाई फेरि। ल मम्मी चाहिँ यहाँ नुनु गरेर बस्छ ल, ज्ञानी पो मेरो छोरी यहाँ नुनु गरेर बस्छ है, नबोल्नु त्यो पारिसिसँग है, खुट्टा माथि गरेर बस्छ ल। मैले यता सोफा राखेको नै यही भएर के, आफू काम गर्दा गर्दा केही गरी बच्चाहरू यसरी आयो भने यहाँ छेउमा राखेर सुताएर मजाले गफ गर्न पाइन्छ र काम गर्न पाइन्छ। र छोरीलाई यहाँ एकछिन हावाबाबु गर्दै तपाईँहरूसँग गफ गर्छु ल। म यहाँ कमेन्ट पढ्दै थिएँ, कता गयो कमेन्ट? अन्जु खड्कीजीले वाचिङ लाइभ सिस भन्नुभएको छ, thank you so much Anju sis for watching live है। अनि निलमजीले वाचिङ लाइभ भन्नुभएको छ, thank you for watching my live. Asha श्रेष्ठजीले watching live ma'am रे, thank you so much Ashaji. Roshni थापाजीले watching live, thank you so much for रोशनीजी। And सन्तोषीजीले नि वाचिङ लाइभ भन्नुभएको छ है, फ्रम नेपाल भन्नुभएको छ, लाइभ नेपाल रे, thank you so much सन्तोषीजी। यति धेरैजनाले मेरो लाइभ हेरिराख्नु भएको छ, कमेन्ट गरिदिनु भएको छ है, यसरी इन्गेजमेन्ट गरिदिनु भएकोमा thank you so much. मैले यो बिजनेसमा आएर मैले धेरै कुरा सिकेको छु होइन। अनि अर्को भनेको कुरा के भन्दा चाहिँ मैले यहाँ आएर सिक्ने मात्र होइन कि आफूले सिकेको कुरा सिकाउँदै पनि छु कि, आफूले लर्न गर्ने हो, आफूले लर्न गरेर आफू होइन अब अगाडि बढ्दै जाँदाखेरि जो पनि मेरो मेन्टिजहरू आउनुहुन्छ, जो पनि हाम्रो बिजनेस पार्टनर्स हुनुहुन्छ, टिममा हुनुहुन्छ हाम्रो पार्टनर्सहरू, उहाँहरू सबैलाई मैले सिकेको कुराहरू सिकाउँदै अगाडि बढ्ने हो कि। यसमा भनेको आफू एक्लैले गर्ने चाहिँ होइन, आफू आफू विथ होल टिमलाई लिएर नै म चाहिँ अगाडि बढ्ने भनेर चाहिँ मेरो त्यो टिम वर्कमा चाहिँ म एकदमै विश्वास गर्छु। त्यही भएर मैले चाहिँ एज अ टिम वर्कै काम गरिरहेको छु। त्यही भएर एकदमै प्राउड कोच, प्राउड मेन्टरको लाइफ पनि बाँचिरहेको छु कि, किनभने मेरो टिमले एकदमै राम्रो गरिराख्नु भएको छ। सबैजनाले यति हार्डवर्क गर्नुहुन्छ, यति सो अफ गर्नुहुन्छ होइन। यस्तो च्यालेन्जेसहरू आयो भने सबैजना एक्टिभ हुनुहुन्छ कि। अनि त्यही भएर एवार्ड्स विनिङहरू पनि, रकस्टार एवार्डहरू होइन, rising star award, milestone achiever एवार्ड्सहरू पनि यति धेरै विन गरिराख्नु भएको छ। अनि मलाई आफूलाई नै एकदम प्राउड फिल हुन्छ कि। अनि म एज अ कोच उहाँहरूको एक्सन टेकर्सहरूलाई पनि एभ्री डे मैले एनाउन्स गर्छु कि। अनि त्यो एनाउन्स गर्दाखेरि आज पनि मैले गरेको छु। आज एकदमै न्युबी हुनुहुन्छ, उहाँको पनि फर्स्ट ब्लेसिङ पाउनु भएको छ है। त्यही भएर एकदमै खुसी लागेको छ कि नयाँ नयाँ न्युबिजहरूले पनि आफ्नो यहाँ काम गर्दै जाँदाखेरि जो अलिकति अगाडि आउनु भएको छ उहाँहरूले गरेको काम देखेर इन्सपायर भएर आफूले पनि काम गरिराख्दाखेरि उहाँहरूको पनि रिजल्ट आएको देखेर एकदमै खुसी लागिरहेको छ कि मलाई है। त्यही भएर म चाहिँ एउटा एकदम प्राउड कोचको लागि बाँचिरहेको छु, धेरै कुरा सिकिरहेको छु। मैले बिजनेस स्टार्ट गरेको 2 वर्ष भइसक्यो, बट स्टिल अझै पनि म सिक्दै नै छु, अझै पनि लर्निङ प्रोसेसमै छौँ कि। यो हाम्रो बिजनेस भनेको एउटा लर्निङ एन्ड ग्रोइङ जर्नी हो कि आफूले लर्न गर्दैछु अझै पनि म भनौँ न अब यो 2 वर्ष भइसक्यो, यति कुरा सिकिसक्यो, अब त पुग्यो होला भन्ने नै छैन कि। अझै नयाँ नयाँ कुरा यति धेरै सिक्न पाइन्छ। नयाँ कुरा सिक्ने भन्नाले बोरिङ टाइप्सको होइन कि आफूलाई नै यस्तो एक्साइटमेन्ट हुने, यति कुरा हुन्छ नि, एउटा रिफ्रेसमेन्ट हुने खाले छ। अनि आफूलाई नै एकदमै पम्पअप हुने कि ओहो यस्तो पनि हुँदो रहेछ, हामीले त सोच्दै नसोचेको कुराहरू कति रहेछ भन्ने चाहिँ मैले यहाँ आएर थाहा पाएँ कि। किनभने हामीले अब मास्टर्स पढेँ, म त एमबिए आयो, एमबिएमा अब मैले डिस्टिङसनमा पास भएको होइन, प्लस अब आइटीको काम गरेँ, म त खतरा काम गरिसकेँ, म त सब सिकिसक्यो हुन्छ नि, अब मेरो मास्टर सकिसक्यो, मेरो पढाइ पनि सकिसक्यो भनेर बसिरहेको थिएँ नि त। तर त्यो भनेको जस्ट किताबी नलेज मात्र रहेछ, आफ्नो एउटा जब खोज्नको लागि एउटा भनौँ न एउटा क्वालिफिकेसन पुगेको मात्र रहेछ नि त। तर लर्निङ भन्ने चिज त हाम्रो कहिले पनि नसकिँदो रहेछ कि। अब म चाहिँ बाहिर गएर मान्छेहरूसँग बोल्ने सुन्ने थिएन, घुलमिलिने थिएन र मलाई त्यो बाहिरबाट केही सिक्ने भन्ने मेरोमा छँदा पनि छैन कि। कसैले केही भन्छ भने म त सायद त्यो ध्यान दिएर सुन्दा पनि सुन्दिनँ कि, म त्यस्तो खाले छु है। तर यो बिजनेसमा आएर चाहिँ मैले यति धेरै कुरा सिकेँ, यति धेरै कुरा सिकेँ कि जुन मैले कलेजमा सिकेको थिएन, जुन मैले आफ्नो ग्रोइङ फेजमा सिकेको थिएन, जुन मैले भनौँ न अब अफिसमा त्यत्रो 9 वर्षसम्म काम गर्दाखेरि पनि सिकेको थिएन नि त। त्यहाँ भनेको हामी अफिस जाऊ घर आऊ, एउटा काइन्ड अफ एउटा सेड्युल लाइफ चलिरहेको थियो, त्यसरी नै आफ्नो लाइफ लिमिटेड भइरहेको थियो होइन। अनि एकछिन एकछिन टाइम पायो भने शनिबार यस्तो घुम्न जाने, अर्को कहिलेकाहीँ यस्तो ट्रिप लिने, विदेश बाहिर गएर घुम्न जाने, त्यस्तो मात्र थियो नि त। तर यो बिजनेसमा आएर चाहिँ मैले एभ्री डे एभ्री डे धेरै कुरा सिकिरहेको छु। हाम्रो यो बिजनेस कम्युनिटीबाट मात्र होइन कि यहाँबाट मान्छेहरू जो पनि क्वेसन सोध्न आउनुहुन्छ नि उहाँहरूसँग डिल गर्दा गर्दा पनि आफूले कसरी एन्सर दिने, कसरी बोल्ने, आफू कसरी कन्फिडेन्ट भएर हुन्छ नि एउटा एन्सर दिने पनि, यो पनि सबै कुरा सिकिरहेको छु कि। यो भनेको मलाई स्पिकिङ स्किल्सहरू बढिरहेको छ, कम्युनिकेसन स्किल्सहरू बढिरहेको छ, आफू कसरी प्रेजेन्ट हुने भन्ने कुराहरू पनि बढिरहेको छ है। अनि अर्को भनेको सेल्फ लभ, सेल्फ लभ भन्ने कुरा कति इम्पोर्टेन्ट, आफ्नो हेल्थ भन्ने कुरा कति इम्पोर्टेन्ट भन्ने नि यहीँबाट मैले सिकिरहेको छु है। अनि बाई the way म चाहिँ अब अलिकति हेल्दी लाइफस्टाइल गर्नु पर्ला भनेर मार्चदेखि चाहिँ मैले हेल्थतिर फोकस गर्नु पर्ला भनेको थिएँ होइन। फेब्रुअरीमा चाहिँ अब मलाई 6th milestone achieve गर्नुपर्ने थियो, त्यही भएर म चाहिँ त्यो 6th माइलस्टोनमा प्लस फेब्रुअरीको अफरमा एकदमै बिजी भएको भएर मैले केही गर्न पाएको थिएन। प्लस त्यही माथि यो बच्चाहरूको पनि छुट्टी छुट्टी के के चलिरहेको थियो र केही गर्न भ्याएको थिएन कि, फेब्रुअरीमा बिजी भयो। त्यही भएर मार्चमा चाहिँ म केही आफ्नो हेल्थलाई फोकस गर्छु भनेको थिएँ। अनि मार्च 1 देखि गर्छु भनेर सोचेको थिएँ, तर मार्च 1मा मैले भ्याएन। आज मार्च 10 भइसक्यो, बल्ल आज मैले आफ्नो हेल्थको लागि भनेर वर्कआउट मर्निङ वाक जान्छु भनेर सोचेको, मर्निङ वाकमा जानै सकेन कि म बिहान उठ्न नसक्ने मान्छे क्या, राति चाँडै सुत्छु भन्छ सुत्नै सकेन राति पनि होइन। राति हिजो राति 11:30 12 बजीसम्म म लाइभै बसिरहेको थिएँ है। अनि यस्तो एक्टिभै हुन्छु कि म राति पनि, अनि त्यही भएर राति चाँडै सुत्न नसकिने, बिहान चाहिँ के अरे राति चाँडै सुतेर बिहान चाँडै उठ्छु भन्ने सोचेको थिएँ, तर त्यो गर्न सकेन कि मैले। मार्चको 10 आइसक्यो, अब मैले चाहिँ मर्निङ वाक गरेर खाला जस्तो लागेन भनेर आज मैले दिउँसो एकचोटि युट्युबमा होइन भिडियो खोजेँ कि फर बिगिनर्स लेभललाई कस्तो खाले एक्सर्साइज गर्दा हुन्छ भन्दाखेरि त बिगिनर्स लेभललाई यस्तो जम्प जम्प गरेर पुसअप गरेर स्क्वाटिङ के के को भन्छ नि त्यस्तोहरू गरेर आमामा यस्तो त म गर्न सक्दैन, मेरो त हड्डी सड्डी भाँचिन्छ भनेर एकदमै बिगिनर्स लेभलमा without jump without any pressure भनेर जिरो लेभल अफ बिगिनर्स लेभलको मैले भिडियो खोजेँ युट्युबमा। अनि यसो हेरेको उभि उभिवालै थियो, त्यस्तो साह्रो बढी चल्नेवाला पनि थिएन कि, त्यति भए पनि गरेको कस्तो आनन्द फिल भयो कि आफ्नो बडी नै एकदमै फ्लेक्सिबल भयो जस्तो एउटा स्ट्रेचिङ टाइपको भयो कि बल्ल। किनभने म जतिखेर नि अब यही अब बच्चाहरूलाई पुऱ्याउने यस्तो गर्ने अनि ल्यापटपमा बस्ने आफ्नो काम गर्ने मात्र छु नि त, एउटा बडी स्ट्रेचिङ पनि भइरहेको छैन कि मेरो, त्यही भएर होला म मोटाइरहेको कि। प्लस जङ्क फुडहरू मैले अब खान छोड्छु भनेको छु, जङ्क फुडको साटोमा यस्तै नै अब ग्रिन टीहरू खाइरहेको हुन्छु, अब ड्राई फ्रुट्सहरू। आज मैले बाहिर फलफुल पनि किनेर सानो मैले उता ग्रेप्स किनेर ल्याएको थिएँ नि, खाने हो ग्रेप्स, म तिमीलाई भन्नै बिर्सेँ उहाँ त्यत्रो ग्रेप्स किनेर ल्याएको सनाएर भन्ने बिर्सेछु, खाऊ। हेल्दी हेल्दी ग्रेप्स, क्रानबेरी होइन ग्रेप्स मात्र हो। हेर त कति धेरै ल्याएको छु मैले, पखालेर ल्याएँ खै
मलाई बोक्रा छोडेर मात्रै खाने हो।
पखालेर अनि खाऊ है।
कस्तो
केमा राख्ने? बोर्डको चाहियो फेरि, बोर्डको कहाँ छ यहाँ छु, त्यसमा राखेर गरौँ नि, यसमा राख अनि बाथरुम गएर एकछिन पखालेर नखसालिकन पखालेर
बोक्रा खान सक्दिनँ।
ल ल बोक्रा छोडाएर खाउँछु नि। मेरो पारुसी एकजना चाहिँ ग्रेप्स खाँदा पनि बोक्रा छोडाएर खानेवाला छ है मेरो छोरी है। यता आउनु एकचोटि, यता आउनु एकचोटि, यता आउनु सानो पारु, एकचोटि यता आउनु, म तिम्रो नाम लिइसकेँ, एकचोटि हेरौँ न तिमी कस्तो रहेछ।
होइन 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 हो किन?
मेरो यो पारुसी छोरीलाई चाहिँ कसरी खान्छ रे सानो पारुसीले ग्रेप्स भनिदेऊ त।
निकालेर छोरी
बोक्रा छोडाइ छोडाइ खाने मान्छे त यही एउटा मात्र छ यो संसारमा है।
म त्यो
त्यो के हो के त्यस्तो भन्छ कि हो। मेरो पुन्टुमा है, मैले नयाँ किनिदिएको नि है, नाइट ड्रेस राम्रो छ। भुन्टीमायालाई उहाँ ड्रेस सबै प्याक भएर है अब नयाँ किन्नुपर्ने भएको छ। ल त गएर के अरे ग्रेप्सको बोक्रा छोडाउँदै खाउँछ ल त, पखालेर खाऊ है कान्छी, पखाल्नुपर्छ। मैले तिमीलाई भन्छु भनेको बिर्सिरहेँ, बल्ल यहाँ कुरा यहाँ हेल्दी इटिङ गर्नुपर्छ भन्दा बल्ल यहाँ याद आयो। मलाई पनि पखालेर ल्याइदेऊ ल कान्छु। यसरी हेल्दी इटिङ गर्छु भनेर स्न्याकिङ भनेर अब त्यो चटपटेहरू तिनीहरू खान छोडेर अब चाहिँ म फलफुलहरू ड्राई फ्रुट्सहरू खान्छु भनेर यति धेरै ड्राई फ्रुट्सहरू पनि किनेर ल्याएको छु कि मैले। कुरा भएर म त्यो खोलिहालौँ है त। यति प्याकेट किनेर ल्याउनु, अब जङ्क फुड किनेर ल्याएको भए, यो किनेर ल्याएको मेरो एक हप्ता बढी भयो कि। जङ्क फुड ल्याएको भए, चिप्सहरू ल्याएको भए यहाँ बाँकी नै रहन्थेन। चक्लेट्सहरू भयो भए एकछिन भ्याउँछ। सन्जुले पनि के छ खानेकुरा भन्दा क्रुम क्रुम गरेर त्यो चक्लेट्सहरू चिप्सहरू सब खान्छ है। तर मैले ड्राई फ्रुट्स किनेर ल्याएको ल किसमिस ल समात्छ त, तिमीहरूलाई मनपर्छ होइन किसमिस ल्यायो। अनि यो के हो, अन्जिरी पनि किनेर ल्यायो, यो पनि तिमीहरू खान्छ होला, गुलियो गुलियो छ। अब त्यो चक्लेट खाने होइन कि कान्छी, हेल्दी हेल्दी खानु पऱ्यो।
खाँदिनँ।
बादाम यो चाहिँ बिहान बिहान भिजाएर खानु पऱ्यो, उता राखिदिनु।
हामी खाँदिनँ।
बादाम अनि काजु, काजु चाहिँ खान्छ तिमीहरूले है।
म चाहिँ खोज्दैन।
काजु खायो। अनि छोरीहरूलाई चाहिँ मखना, मखना पनि उता एकछिन उता कहाँ छ उस कैँची, मखना पनि बच्चाहरूलाई चाहिँ उस गरेर खायो भने हुँदो रहेछ कि, के अरे घिउमा भुटेर खायो भने कस्तो मिठो पनि हुने प्लस हेल्दी पनि हुँदो रहेछ कि है। त्यही भएर मैले मखना पनि ल्याएँ। बच्चाहरूलाई म सकेसम्म अब चक्लेट्सहरू दिँदिनँ, चिप्सहरू दिन्न, अनि यस्तो यस्तै हेल्दी हेल्दी खानेकुराहरू दिन्छु भनेर मैले किनेर त ल्याएँ, तर खासै केही चाहिँ खाएको छैन। अनि यसरी यो सिड्स पाउँदो रहेछ कि, यो त्यसैबाट हामीले खाएर बसेछौँ। यसमा चाहिँ पम्किन सिडहरू अनि ऱ्याप्सबेरी होइन, किवी, पाइनएप्पल अनि म्याङ्गो अनि पम्किन सिड, सनफ्लावर सिड अनि पाउ के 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 हुँदो रहेछ कि। यो चाहिँ बरु यति धेरै ल्याएको थोरै गरेर खाइयो। अरू त मैले यिनीहरूलाई दिन्छु भनेको नि बिर्सेछु। अनहेल्दी चिज भयो यिनीहरूलाई खा भनेर देखाउनै पर्थेन। ए कहाँ कहाँ के छ त्यहाँ चिप्सहरू यति ठुल्ठुलो प्याकेटहरू एकछिनमा चकोपाईहरू चक्लेट्सहरू मजाले खान्थ्यो। अब हेल्दी फुड मैले ल्याएर राखेको यहाँको यहीँ नै छ ल, ग्रेप्स पनि ल्याएर राखेको यहाँको यहीँ नै छ। हेल्दी इटिङ चाहिँ छैन कि हाम्रो घरमा, अलिकति अनहेल्दी नै खान्छ कि हामी सबैजनाले है। सनाको एप ग्रेप्स अरे है, त्यसो पखालेर ल्याउँछु, नखसालिकन पखाल है। अनि मम्मीलाई पनि ल्याइदिउ ल। कान्छी चाहिँ बरु अलिकति हेल्दी इटिङ गर्छ। मेरो कान्छीले चाहिँ गाजरहरू खान्छ, हिजो मुला पनि खायो, जस्तो पिरो भए पनि मुला खाएर बसेको थियो उसले होइन। अनि ऊ चाहिँ बरु हेल्दी हेल्दी खान्छ, यो पारुसीले चाहिँ अलिकति अनहेल्दी नै खान्छ। कहाँ छ त नि यसको कैँची लिएर आउनु जान्छु, तिम्रो कोठामा छ नि त कैँची त, खोल्नु पाउँदैन मैले, जस्ट कैँचीले खोल्नु। अब चाहिँ म हेल्दी इटिङ गर्छु। अनि एक्सर्साइज पनि मैले आजबाट गर्न थालेँ होइन। बिहान गरेँ, कस्तो आनन्द भयो, यति केही थिएन खासै स्ट्रेचिङ मात्रै थियो, भए पनि कस्तो रिल्याक्स फिल भयो। अब बिहान एक सेट र राति एक सेट गरेर दुईचोटि गर्नु पर्ला, बिहान र बेलुका गरेर है। अनि अलि दिनमा तपाईँले के थाहा, म पनि अलिक दुब्लाएको देख्नुहुन्छ कि यस्तो डबल चिन आइसक्यो है, मोटी न मोटी भएको छु। अब होप मार्चमा म एक महिनामा हेर्छु भन्ने सोचेको थिएँ, तर खासै गर्न सकेन है। यहाँ रेखाजीले हेलो म्याम भन्नुभएको छ, बिजनेसको बारे भन्नु न के हो अरे। हेलो रेखाजी, हाम्रो यो बिजनेस चाहिँ के हो भन्दाखेरि सोसियल मिडियामा हामीले एक्टिभली सेयर गर्ने हो क्या। तपाईँले अघि पनि म्यासेज गर्नुभएको थियो है, तपाईँले रजिस्टर गर्नुभयो एकचोटि www.pujghaju.com गएर रजिस्टर गर्नु होइन। त्यो रजिस्टर गर्ने बित्तिकै तपाईँको इमेल आइडी र नाम राखेर रजिस्टर गर्नु, अनि त्यो गर्ने बित्तिकै तपाईँलाई वेबिनार आउँछ होइन। तपाईँको हाम्रो लाइभ वेबिनार हुन्छ कि, त्यो लाइभ वेबिनार तपाईँले एटेन्ड गरेर हेर्नु, अर रेकर्डेडवाला पनि छ, मलाई म्यासेज गर्नु, म तपाईँलाई त्यो पठाइदिन्छु होइन। अनि त्यो हेरिसकेपछि चाहिँ तपाईँले हाम्रो मेन काम भनेको चाहिँ के भन्दा बिजनेसको बारेमा सेयर गर्ने हो कि। म अहिले यसरी लाइभ बसेर बोलिरहेको छु नि, यो पनि मेरो कामै हो, बिजनेसै यही हो कि हाम्रो बिजनेसको बारेमा सेयर गर्ने हो होइन। अनि त्यसपछि हाम्रो यहाँ अटोमेटेड सिस्टम छ, सिस्टमले एकदमै हेल्प गर्छ होइन। अनि हामीलाई भनेको चाहिँ यति घन्टै बस्नुपर्छ भन्ने चाहिँ छैन कि। म चाहिँ दुईवटा बच्चाको आमा भइसकेपछि जब क्विट गरिसकेपछि घरबाट जे भए पनि गर्न पाए हुन्थ्यो भन्दाखेरि यो बिजनेसमा आएको हो कि। यो बिजनेस देखेँ मेरो लागि हुन्छ कि क्या दुईवटा बच्चा हेर्दै गर्न सक्छु होला भनेर मैले गरेको होइन। गरेको पनि 2 वर्ष भइसक्यो होइन। अब यहाँ चाहिँ बिजनेस गर्दा गर्दा म अहिले यति राम्रो भयो, यति ग्रोथ भएर आयो कि म अहिले मेन्टरबाट कोच भइसकेँ होइन। अनि अस्ति 6 माइलस्टोन पनि एचिभ गरेँ मैले फेब्रुअरीमा, सेकेन्ड 6 माइलस्टोन एचिभ गरेँ है। एकदमै राम्रो छ कि साइडमा मेरो छोरीहरू चलिरहेको छ, खेलिरहेको छ, उनीहरू खेल्दा खेल्दा पनि मैले बिजनेस रन गर्न सकिरहेको छु कि। नत्र भए अब म आमा भइसकेपछि मेरो जबलाई त मैले कन्टिन्यू गर्न सक्थेन नि त। मैले अब के बच्चालाई फालेर अब यस बेलासम्म म अफिसमै हुन्थेँ, कति गाह्रो हुन्थ्यो, मेरो बच्चाहरू यत्तिकै अब खायो के थाहा हुन्थेन नि त। तर अहिले आएर चाहिँ मैले यो बिजनेस पनि रन गरिरहेको छु, छेउमा छोरीहरूलाई पनि हेरिरहेको छु, होमवर्क गराउने, स्कुल पढाउने सबै गर्न सकिरहेको छु कि। हामी जस्तो मम्सहरूको लागि चाहिँ एकदमै बेस्ट हो कि यो, किनभने हामीले बच्चाहरूको लागि भनेर आफ्नो करियर ब्रेक गिभअप गरेर बसेको हुन्छौँ नि त होइन। तर करियर यहाँ मैले तातपानी त राखेको छु क्या गरेछ भने हामीले चाहिँ यसरी पनि आफ्नो फ्यामिलीलाई पनि टाइम दिँदा दिँदै बिजनेस पनि रन गर्न सक्छौँ। यो वर्क लाइफ ब्यालेन्स छ कि यसमा चाहिँ है, फ्लेक्सिबिलिटी भएको एकदम सजिलो छ।
मैले पानी लिने खोज्छु
त्यहीँ त्यो ड्रेसिङ टेबलभित्र होला नि तिम्रो,
हेरेको छैन।
बिहान त्यहीँ राखेको थियो मैले सामान पनि कहाँ कहाँ हराउँछ हराउँछ। त्यो किसमिस खोल्दो यिनीहरूको। ल हस्बेन्ड पनि अफिसबाट आइसक्नु भयो, म त यहाँ लाइभमा गफ गर्दा गर्दा अब चिया खाने पालो भयो। अब यहाँ खाजा त खाने, अब यस बेला चाहिँ हाम्रो खाजा खाने टाइम हुन्छ, हस्बेन्ड बेला अफिसबाट आउँछ,
ए
अनि त्यसपछि अब हामी खाना खान जाने हो है। ल यस्तै हो हाम्रो बिजनेस चाहिँ यसरी हो है। तपाईँलाई अझै पनि केही क्वेरीहरू छ, केही क्वेसन्सहरू छ भने मलाई म्यासेज गर्नु ल रेखाजी, अनि म तपाईँलाई डिटेलमा भन्छु। अनि म्यासेज गरेपछि चाहिँ अब हामी कुरा गरौँला, अनि म गाइड गर्छु है तपाईँलाई के हो भनेर। कमला श्रेष्ठजीले हेलो म्याम भन्नुभएको छ। हेलो कमलाजी, thank you so much for watching my live है। आजको टपिक चाहिँ के थियो भने what I am learning भन्ने थियो कि। यो चाहिँ मैले बिजनेसबाट यति धेरै कुरा सिकिरहेको छु कि अब मैले भन्दा भन्दा पनि सक्दिनँ होला कि, यति अझै पनि सिकिरहेकै छु नि त। त्यही भएर एउटा यही नै फिक्स्ड भन्ने चाहिँ छैन कि धेरै कुरा every day I am learning, every day I am learning from this community, from my partners, from के भन्ने युनिभर्सहरूबाट पनि धेरै कुराहरू। अब आफ्नो माइन्डसेटै पोजिटिभ भइसकेपछि जहाँ गए पनि केही न केही कुरा सिकिने नै रहेछ कि। एउटा पोजिटिभिटी पनि पाएको छु मैले आफ्नो लाइफमा होइन, एउटा पिसफुलनेस पनि पाएको छु है। अनि एउटा चाहिँ ह्याप्पी मदरहुड इन्जोय गर्दा गर्दै एउटा ह्याप्पी कोचको लाइफ, एउटा प्राउड कोचको लाइफ पनि मैले बाँचिरहेको छु है।
ए यता राख्नु हो नि।
यति भन्दै अब राख्नु पर्ला, अब बोल्दै जाँदा त म त कति बोल्छु बोल्छु है। अब खाना खाने टाइम भयो है, तपाईँहरू पनि सबैजना खाना खाइसक्नु भयो होला, कतिजना खाने तर्खरमा हुनुहुन्छ होला है। यति भन्दै म चाहिँ मेरो लाइफको आज इन्ड गर्छु ल। आजको टपिक चाहिँ लर्निङ थियो, I am enjoying learning के। लर्निङ प्रोसेसलाई नै इन्जोय गर्दा गर्दा यो बिजनेसमा 2 वर्ष कसरी कट्यो भनेर मैले थाहा पनि पाएन कि। तपाईँलाई नि यस्तो कम्युनिटीको के हो भनेर बुझ्न मन छ, यो बिजनेस के हो भनेर बुझ्न छ भने मलाई म्यासेज गर्नु, अनि म तपाईँहरूलाई म्यासेजमा गाइड गर्छु है। यति भन्दै अब राख्छु ल। Thank you so much everyone, यति धेरैले लाइक गरिदिनु भयो, यति धेरैले भ्यू गरिराख्नु भएको छ, भ्युवर्सहरू पनि कति धेरै आउनु भएको छ है। Thank you everyone. भोलि के छ टपिक, म फेरि भोलि पनि केही एउटा टपिक लिएर फेरि यसरी नै म तपाईँहरूसँग लाइभ चिटच्याट गर्न आउँछु, गफ गर्न आउँछु। तपाईँहरूको केही क्वेसन्सहरू छ भने रेडी गरेर राख्नु ल, अनि भोलि फेरि त्यो लाइभमा हामी कुरा गरौँला है। Thank you so much, bye, have a good night, bye bye.